नमस्कार, हरे कृष्ण, राधे राधे। विक्रम सम्वतको 2087 साल मेष राशीलाई के कस्तो छ त? अबको 87 सालसम्म करिब 5 वर्षको समय, 83, 84, 85, 86, 87, 87 सालसम्मको समयमा मेष राशीलाई ठूला ग्रहहरूले के कस्ता फलहरू दिनेवाला छन् त्यो बताउने छु। एउटा कुरा, तपाईको जन्म मेष राशीमा किन भयो, तपाई मेष राशीमै किन जन्मनुभयो, धेरै मान्छेहरूको सवाल पनि हो यो। मेरो यही राशि किन भयो भनेर तपाईले सोध्नुहुन्छ कि किन भयो त तपाईको राशि मेष, मेष राशीमै तपाई के कारणले जन्मिनुभयो त, खासियत के हो त, तपाईको बारेमा बताउनेछु म, केवल मेष राशिका बारेमा। तपाईलाई त शनिको साढे साती पनि चलिरहेछ, अबको दोस्रो चरण सुरु हुँदैछ केही महिनाभित्र। बृहस्पति, शनि, राहु, केतु जस्ता ठूला ग्रहले अबको 5 वर्ष मेष राशिको जिन्दगीमा के के कुरा दिनेवाला छ, के के हुनेवाला छ त? अंग्रेजी क्यालेन्डर अनुसार सन् 2030 सम्म एरिस साइन मेष राशिका लागि के कस्तो देखिन्छ, जे हो त्यही जस्ताको तस्तै बताउनेछु। शनि, राहु, केतु, बृहस्पति कति अनुकूल कति प्रतिकूल रहनेछन् तपाई मेष राशिको जिन्दगीमा, यस विषयमा म बताउनेछु। साथसाथै कुन राशिको व्यक्तिसँगको सङ्गत तपाईले छोड्न हुँदैन, मेष राशिका जातकले कुन राशिसँगको सङ्गत तपाईका लागि फलदायी बन्छ, त्यो कुराहरू पनि सबै म डिटेलमा चर्चा गर्नेछु। आउनु सुरु गरौँ मेष राशिको जीवनको वास्तविकता, त्यो पनि 5 वर्षका लागि। कालपुरुषको कुण्डलीको पहिलो राशि हो मेष राशि, जसको राशि स्वामी मंगल। अर्को कुरा अग्नि तत्त्वको राशि हो यो, हैन, मेष राशि, र यो राशि चर राशि हो, हैन, हिँडिरहने, एकै ठाउँमा टिक्न गाह्रो हुने कि स्थिर हुन नसक्ने, दुई स्वभावको, हैन। राशि पनि अग्नि तत्त्वको राशि हो, राशि स्वामी मंगल पनि अग्नि तत्त्वसँग जोडिएको। हेर्नुहोस्, तपाई यो राशिमै किन जन्मनुभयो त? एउटा त धैर्यताको कमी हुन्छ तपाईमा, हैन, धैर्य गर्न सक्दै सक्नुहुन्न। र फेरि जब रिस उठ्छ नि, रिस उठ्यो भने अगाडि पछाडि केही देख्नुहुन्न तपाई। तपाई रिसाउनु भयो भने तपाईको अगाडिको मान्छे आफै डाउन हुनुपर्छ, नत्र काम छैन। अर्को कुरा फेरि डोमिनेटिङ हुन्छ नि, यो डोमिनेट गर्नमा तपाई एकदमै अगाडि हुनुहुन्छ, तर कसैको डोमिनेट चाहिँ तपाई सहन सक्नेवाला हुनुहुन्न। मंगल भनेको ग्रहको सेनापति हो, हैन, लिडर प्लानेट हो मंगल। फेरि कहिल्यै पनि कुनै कुरा आओस् नआओस्, कुनै पनि कुरामा नाइ भन्न जान्दैनन् मेष राशिका व्यक्तिहरू, हैन। आफ्नो पर्सनालिटीमा नो भन्ने कुरा नै हुँदैन यिनीहरूको। त्यसैले कन्फिडेन्स एकदमै राम्रो हुन्छ, हैन, धेरै कन्फिडेन्सका साथ यिनीहरू अगाडि प्रस्तुत हुन सक्छन्। कन्फिडेन्स एकदम धेरै हुन्छ यिनीहरूमा, म गरिहाल्छु, म भइहाल्छ नि, एकैछिनमा भइहाल्छ, यस्तोमा चाहिँ यिनीहरू मेष राशिका व्यक्तिहरू माहिर हुन्छन्। आत्मविश्वास एकदम बलियो कि, त्यसैले पनि यो राशिका व्यक्तिहरू एकदम मनपर्छ मलाई पनि। नाइ भन्ने नै छैन कि, आफूमा एकदम धेरै विश्वास, एकदम धेरै कन्फिडेन्स। आजको जमानामा आफूमा विश्वास राखेर अगाडि बढियो भने भगवान्ले तपाईँलाई विश्वास गर्ने हो नि त। कर्ममा विश्वास गर्नका लागि पनि हैन, पहिला त आफूमा विश्वास हुनु पर्यो। त्यसैले भन्दैछु मैले, आफूमा विश्वास र कन्फिडेन्स एकदम धेरै हुन्छ मेष राशिमा। अर्को कुरा, दोस्रो व्यक्तिलाई सहयोग गर्न, मद्दत गर्न पर्यो भने एकदम अगाडि हुन्छन् यिनीहरू, तर हतारमा प्याच्च प्याच्च बोल्ने भएको कारणले आफ्नो काम आफै बिगार्छन् मेष राशिका मान्छेहरू। तपाईको जन्म किन मेष राशिमै भयो त? म कस्तो राशिमा जन्मेछु भन्छन् कतिपय मान्छेहरू। पहिलो कुरा त कुनै पनि राशि खराब हुँदैन, तर तपाईको जन्म किन मेष राशिमै भयो त भन्दाखेरि आफ्नो काममा तपाई कर्मठ हुनुहुन्छ, आफ्नो जीवनमा तपाई कन्फिडेन्ट हुनुहुन्छ। कन्फिडेन्ट हैन, केही उमेर केही वर्ष त यति राम्रो कन्फिडेन्ट हुन्छ कि तपाईमा। जन्म तपाईको मेष राशिमा किन भयो त भन्दा किनकि तपाई सङ्घर्ष गर्नु छ तपाईले आफ्नो जिन्दगीमा, सङ्घर्ष गर्नु छ तपाई आफूले आफ्नो जिन्दगीमा, अर्काको अन्डरमा रहनु छैन तपाईलाई। त्यसैले जन्मिनुभयो मेष राशिमा। आफ्नो सङ्घर्ष आफै गर्ने हो, अर्काको अन्डरमा नरहिकन गर्ने हो, त्यसैले जन्मिनुभयो तपाई मेष राशिमा। तपाईभित्र रिस चाहिँ अलि बढी हुन्छ हैन मेष राशिका व्यक्तिमा। कहिल्यै पनि कुनै सानो सानो कुरामा अथवा सानो सानो इस्युलाई लिएर सर्ट टेम्पर भइहाल्ने अवस्था तपाईँको बन्न सक्छ। तपाईँ अगाडि पछाडि केही नसोचिकन तपाईँ अलिकति रिसाउने बानी चाहिँ अलिकति कमजोर पक्ष हो तपाईँको, त्यसलाई चाहिँ तपाईँले सुधार्नुपर्छ। तपाईँ अगाडि पछाडि केही नसोची हैन, निडर भएर अगाडि बढ्ने, हैन, आत्मविश्वासका साथ अगाडि बढ्ने भएको कारणले पनि तपाईँ मेष राशीमा जन्मिनुभयो। वर्तमानमा के चलिरहेछ वर्तमान, त्यसमा तपाईँको फोकस हुन्छ, त्यसैले जन्मिनुभयो तपाईँ मेष राशीमा। दुःख आयो भने पनि एकदम ज्यादा दुःख परेशानी आउँछ तपाईँको जीवनमा। खुसी हुनुभयो भने पनि एकदमै हेप्पीनेस आउँछ तपाईँको जिन्दगीमा। तपाईँ हमेसा अगाडि बढ्नु छ, त्यसैले जन्मिनुभयो मेष राशीमा। रिलेसन सम्बन्धमा समस्या र परेशानी भने तपाईँले भोग्नुपर्छ अक्सर मेष राशिको मान्छेको जिन्दगीमा। राशि स्वामी स्वयं मङ्गल हुन्। अर्को कुरा तपाईँको पार्टनर पनि, तपाईँको जीवनसाथी पनि तपाईँ जस्तै तेज हुन्छन् हैन। कहीँ न कहीँ असहमति, कहीँ न कहीँ विमति हुन्छ, फायर फायर के आगो आगो हुन्छन्। पञ्चमका स्वामी सूर्य अनि राशि स्वामी मङ्गल, सूर्य र मङ्गल दुवै फायर प्लानेट हैन। यस्तो देखिन्छ कहीँ न कहीँ। राम्रा नराम्रा सबै कुराहरू मैले बताइरहेको छु है मेष राशिका विषयमा। मेष राशिमा अर्को एउटा कुरा के राम्रो हुन्छ भने स्ट्रेट फरवार्ड के अनि दिलको सफा हुन्छन्। स्ट्रेट फरवार्ड पनि र दिलको सफा पनि हुन्छन् यिनीहरू। त्यसैले मेष राशीमा जन्म भयो तपाईँको, किनकि तपाईँको दिल सफा छ। मनमा एउटा कुरा राखेर अर्को बोली गर्नुहुन्न तपाईँ। तपाईँ भित्रैदेखि सफा मनको मान्छे हो। कतिपय मान्छेहरूलाई चिन्नखेरि भित्रैबाट चिन्न पर्यो भने वर्षौँ वर्ष सङ्गत गर्नुपर्ने हुन्छ, किनकि बाहिर एउटा देखाउँछन्, भित्र अर्को हुन्छन्। तर मेष राशिका मान्छे बाहिर भित्र एउटै हुन्छन्। इगो र एटिच्युड भने एकदम धेरै भएका मान्छे हो हैन भनेर मान्छेहरूले भन्छन्। एकदम धेरै इगो क्लास भएको अथवा एटिच्युड एकदम धेरै भएको हुन्छन् यिनीहरू मेष राशिका मान्छेहरू भन्छन् दुनियाँले, अरूले चाहिँ हैन। तर बाहिर देखिएको जति हो त्यति हो भित्र पनि मेष राशिको है। अब बताउँछु मेष राशिले कुन राशिका व्यक्तिहरूको साथ छोड्नु हुँदैन त हैन। इनर्जीका कारणले केही राशिका व्यक्तिहरू तपाईँको जीवनमा कुनै न कुनै रूपमा आए भने तपाईँले सपोर्ट गर्नु, उनीहरूको साथ सानिध्यता नछोड्नु तपाईँका लागि लाभदायक हुन्छ। त्यस्तो कुन कुन राशि हुन् त? मेष राशिका व्यक्तिले कर्कट राशिका व्यक्तिको सामिप्यता छोड्नु हुँदैन। कर्कट राशिसँगको सानिध्यता नछोड्नु होला। कर्कट राशिसँगको सम्बन्धले मेष राशिलाई एकदमै राम्रो हुन्छ एउटा कुरा। त्यस्तै गरेर सिंह राशिका व्यक्तिसँग, वृश्चिक राशिका व्यक्तिसँग, धनु राशिका व्यक्तिसँग र मीन राशिसँगका व्यक्तिसँग मेष राशिका व्यक्तिले बनाएको कनेक्सन एकदम राम्रो हुन्छ। तपाईँहरूको सम्बन्ध, मित्रता, घनिष्ठता एकदम राम्रो र अनुकूल बनिरहन्छ। दोस्ती सम्बन्ध एकदम राम्रो हुन्छ। वैवाहिक जीवन पनि राम्रो हुन्छ मेष राशिको। तर यदि यिनैमध्ये एक राशिसँगको सम्बन्ध मात्रै पनि खराब छ देखियो भने चाहिँ कुण्डली परीक्षण गर्नुपर्ने हुन्छ तपाईँको। किनभने मेष राशिका व्यक्तिको कर्कट राशिका व्यक्तिसँग, सिंह राशिका व्यक्तिसँग, वृश्चिक राशिका व्यक्तिसँग, धनु राशिका व्यक्तिसँग र मीन राशिका व्यक्तिसँगको सम्बन्ध कनेक्सन एकदम राम्रो हुन्छ। अब कसै कसै कहीँ न कहीँ नराम्रो भयो भने त कुण्डली परीक्षण गर्नुको बाहेक अर्को विकल्प हुँदैन भन्न खोजेको। कर्कट, सिंह, वृश्चिक, धनु र मीन राशिसँगको सम्बन्ध एकदमै राम्रो हुन्छ। एकदम सपोर्टिभ राशि हुन्छन् यिनीहरू मेष राशिका लागि हैन। यो कुरा तपाईँले थाहा पाउनुभयो। अब कुन समयदेखि मेष राशिको जीवनमा ठुलो परिवर्तन र बदलाव महसुस गर्न सकिन्छ त? विक्रम सम्वत 2087 सालसम्मको समयमा कुन चाहिँ बदलाव र परिवर्तन हैन तपाईँका लागि देखिन्छ त? कुन चाहिँ परिवर्तन देखिन्छ त तपाईँ सोध्नुहुन्छ भने सबैभन्दा पहिलो कुरा त सन् 2027 अर्थात् विक्रम सम्वतको 2084 सालदेखि 87 सालसम्मको समय मेष राशिको जिन्दगीमा ठुलो परिवर्तन आउन देखिन्छ हैन। ओभर पर्सनालिटी होला हैन, लवाई खवाई होला, ग्रोथ उन्नति होला, केही न केही कुनै न कुनै रूपमा हुने देखिन्छ। यदि तपाईँ अगाडिबाटै कुनै स्वास्थ्य समस्या, स्वास्थ्य परेशानी तपाईँले खेपिराख्नु भएको थियो भनेदेखि अथवा तपाईँको स्टामिना घटिरहेको जस्तो, इम्युनिटी डाउन भइरहेको जस्तो महसुस तपाईँलाई अगाडिबाट भइरहेको थियो भने अब एउटा राम्रो र ठुलो अनि महत्त्वपूर्ण परिवर्तन तपाईँको जीवनमा जरुर देख्न पाउनुहुनेछ यो बिचमा, 2087 सालको बिचमा। डेफिनेटली 83 सालको पुस महिनाको लास्ट हैन, पौषको अन्तिमतिरबाट पौषको 20-22 पछाडिबाटै मेष राशिको जीवनमा कुनै न कुनै चेन्जिङ हुने देखिन्छ। या त तपाई जग्गा जमिन किन्न सक्नुहोला, या त कुनै आफ्नो जागिर नोकरीमा कुनै त्यस्तो ठुलो परिवर्तन र बदलाव पाउन सक्नुहोला, हैन, प्रशंसा पदक कुनै न कुनै त्यस्तो हुन सक्ला, या त तपाईको परिवारका सदस्यहरूमा ठुलो चेन्जिङ परिवर्तन हुन सक्ला, हैन, त्यस्तो परिवर्तन आउन सक्ने देखिन्छ। जरुर 83 को अन्त नहुँदै विशेष गरी पौषको लास्टतिरबाटै तपाईले यस्तो परिवर्तनको छनक देख्न पाउनुहुनेछ। अब आउनुहोस् मेष राशीलाई 87 साल चाहिँ विशेष गरी सम्म चाहिँ के के देखिन्छ त भन्दा अरू कुरा त भन्दा पनि बिस्तारै अरू समय एउटा कुरा चाहिँ हतारमा डिसिजन नलिनु होला। यो चाहिँ 87 सालसम्म नभएर कहिल्यै पनि मेष राशीले बिर्सन नहुने कुरा हो, हैन। र यो बिचमा पनि 2083, 84, 85, 86, 87 सम्म पनि तपाईँले हतारमा डिसिजन लिन हुँदैन एउटा कुरा, हैन। जस्तो सुकै कामको अफरमा होस् अथवा कुनै महत्त्वपूर्ण कामै भए पनि हतारमा चाहिँ तपाईँ नगर्नुहोला। एउटा कुरा कुनै पनि निर्णय, कुनै पनि डिसिजन हतारमा नलिनुहोला। जस्तो सुकै कामको अफर आए पनि तपाईँले त्यो काम पुरा गरेरै छोड्नुहोला, काम नछोड्नुहोला, काम बिचमा नछोड्नुहोला। यो बिचमा तपाईँले आफ्नो मुड चेन्ज नगर्नुहोस् काम सुरु गरिसकेपछि यो समयमा। अर्को कुरा शनि 12औं घरमा 10 र 11औं घरको अवस्था, हैन, जुन भनेपछि शनिको कुरा विशेष गरी विदेशी कम्पनी आइएनजिओमा काम तपाईँलाई मिल्न सक्छ। तपाईँ काम नपाएर बसिराख्नु भएको छ मेष राशिको व्यक्ति भने, हैन, आउनेवाला समय भनेको शनि 12औं घरमा हुनुहुन्छ। खुट्टा पैताला पोल्ने, दुख्ने आदि केही हुनसक्छ। जोर्नी घुँडा अथवा घाँटी गला दुख्ने अथवा त्यस्तो खालको समस्याले दुःख दिने तपाईँलाई हुनसक्छ। दाँतको समस्या हुनसक्छ। यो कुरा अब स्वास्थ्यलाई लिएर अलिकति यो कुरामा ध्यान दिनुपर्ने देखिन्छ अबको समयमा। अर्को कुरा 2000 को तपाईँको 83 सालको समयमा चाहिँ शनिबारको दिन विशेष गरी पौषको लास्ट, मैले अघि भने पौषको लास्ट सँगै तपाईँको राहु दशम स्थानमा आएर बस्नेछन् र तपाईँ शनि तपाईँको राशिमा आएपछि तपाईँको करियरमा कुनै त्यस्तो ठुलो चेन्जिङ परिवर्तनको सम्भावना देखिन्छ। 84 सालको जेठ 19-20 पछाडिबाट कार्तिक मङ्सिरसम्मको समय, है, 2084 सालको कार्तिक मङ्सिरसम्मको समयमा तपाईँलाई एकदम राम्रो चेन्ज, त्यस्तो परिवर्तनको छनक देखिन्छ। मेष राशिको जिन्दगीमा त्यस्तो खालको परिवर्तन आउनेछ जुन तपाईँका लागि महत्त्वपूर्ण साबित हुनेछ। कुनै न कुनै परिवर्तन, कुनै न कुनै चेन्ज हुनेछ। त्यो करियरलाई लिएर होला अथवा जागिर पेसासँग सम्बन्धित होला अथवा व्यापार व्यवसायसँग सम्बन्धित होला अथवा कुनै न कुनै परिवर्तन त तपाईँको जरुर तपाईँको जीवनमा हुने देखिन्छ। चेन्ज पनि विशेष गरी राम्रो चेन्ज बढी देखिन्छ। केही नराम्रा कुराहरू त छन्। तपाईँलाई अब साढे सातीको दशा पनि भएको कारणले गर्दा केही तपाईँका लागि असजिला अप्ठ्यारा परिस्थितिहरू पनि आउन सक्छन्, नआउने त होइन, तर धेरै कुराहरू राम्रा पक्षहरू तपाईँको यो समयमा देखिन्छ। स्मार्ट वर्क भनेको हार्डवर्क तपाईँको कम हुने देखिन्छ यो समयमा। कर्मको घर मकर राशिमा राहु आउनु भनेको तपाईँ मेष राशिको दिमाग पनि टेक्निकल्ली बन्ने अवस्था क्रिएट हुने हो। मार्केटिङ सेक्टरमा तपाईँको लागि एकदम राम्रो गर्ने देखिन्छ, किनकि तपाईँको अप्रिल 2028 भनेको 84 चैत्र वैशाख पछाडिबाट तपाईँको जिन्दगीमा मेष राशिका लागि राहु नवममा आएर विराज गर्नेछन्। भाग्यस्थानमा राहु आएर बस्ने भएको कारणले खास गरी त्यस पछाडिको 1.5 वर्षसम्म तपाईँको पिताको स्वास्थ्यलाई लिएर तपाईँले अलि बढी ध्यान दिनुपर्ने देखिन्छ, हैन। भाग्यमा सानोतिनो अडचन बाधाहरू आउन सक्छ, हैन। शनि फेरि उतातिरबाट तपाईँको सेकेन्ड हाउसमा आउनेछन् भनेपछि तपाईँको लागि शनिले कुनै न कुनै अलिकति कष्ट दिन सक्छन्। ट्राभल यात्रा, ओभर थिङ्किङ हुनसक्छ, सानो कुरामा पनि तपाईँलाई अलिक टेन्सन तनाव हुनसक्छ। वैवाहिक जीवनमा पनि अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुनसक्छ। अलिकति पारिवारिक जीवनमा पनि, फ्यामिलीमा पनि कुनै प्रकारको मतैक्यता विवाद नहोस् भन्नेमा तपाईँले ध्यान चाहिँ दिनुपर्छ। 86 सालको अन्त्य भनेको 2087 सालसम्मको समयमा यी कुरा तपाईँले अलि बढी ध्यान दिनुहोला। जिम्मेवारी बढी भएर जाला, भागदौड होला, अलिकति ध्यान चाहिँ यो कुरामा दिनुहोला। तपाईँले मङ्गलको बीज मन्त्रहरू जप्ने, हनुमान चालिसा पाठ गर्ने, हैन, ओम नमः शिवायको मन्त्र चाहिँ अहिलेदेखिबाटै जप्दै जानुभयो भने यी अशुभ फलहरू पनि बिस्तारै कटौती भएर जान्छ, तपाईँको लागि शुभ फलहरू प्राप्त हुन थाल्नेछ। तर केही अशुभ फलहरू प्राप्त हुने सङ्केत देखिए पनि केही राम्रा परिवर्तनहरू तपाईँको करियरलाई लिएर केही राम्रो उल्लेखनीय, सम्झन लायक, हैन, बिर्सन नसकिने खालको चेन्ज परिवर्तन यो समयमा अबको 5-5.5 वर्षको बिचमा तपाईँको लागि देखिने देखिन्छ। यी ठुला ग्रहले दिने फलहरूका कुराहरू भए, हैन, साना ग्रह भनेको छिटो छिटो चेन्ज हुने, छिटो छिटो परिवर्तन हुने ग्रहहरूले दिने फलहरू त आफ्नो ठाउँमा छँदैछ। मैले एकदमै सर्टकटमा तपाईँलाई आजको विषयमा बताएँ र विशेष गरी मेष राशिका व्यक्तिहरू अथवा कुनै पनि व्यक्ति मेष राशिमा किन जन्मिन्छ त भन्ने सवालको सिक्कोलाई मैले मेषबाट शुभारम्भ गरेर लगेको छु। अब अर्को भिडियोमा चाहिँ वृष राशिमा तपाईको जन्म किन भयो भन्ने शीर्षकलाई जोडेर विशेष गरी त्यो सँगसँगै अबको 5 वर्षको समयमा ठुला ग्रहले कस्ता फलहरू तपाईका लागि दिनेछन् भन्ने सन्दर्भहरू पनि म जोड्दै अगाडि बढ्नेछु। यतिन्जेल हेरेर सुनेर साथ दिनुभयो तपाईलाई मुरी मुरी धन्यवाद छ। तपाईको अबको यात्रा विशेष गरी नयाँ वर्षको प्रारम्भ भएको छ, 2083 साल प्रारम्भ भएको छ। 83 साल तपाईका लागि विशेष बन्न सकोस्। धेरै धेरै शुभकामना अर्पण गर्दै अहिले भने बिदा हुने अनुमति माग्छु। जय होस्।